अब अहिले हाम्रो अक्षर 8, 9, 10, 11, 12 यानि कि 15 देखि 20 वर्षको उमेर, जो हाम्रो यो उमेर छ नि, यो उमेर भनेको किशोर अवस्थाको उमेर हो। कुरो बुझ्नु भएको छ? तपाईँहरूलाई मैले यहाँनिर किन रोकेको भने तपाईँहरूको उमेर अब राम्रो राम्रो खाने, राम्रो राम्रो लाउने, जे देख्यो त्यसैमा रमाउने होइन, त्यस्तो मन लाग्ने उमेर हो। तर अहिले के छ, सामाजिक सञ्जाल छ, तपाईँहरूको हात हातमा मोबाइल छ, टिकटक खोल्नु भएको छ, फेसबुक खोल्नु भएको छ, ट्विटर खोल्नु भएको छ, वाट्सएप खोल्नु भएको छ। यसको सही कुराको सदुपयोग गर्न हामीले जान्नु पर्यो। र अहिले तपाईँहरूको केटाकेटीको यो उमेरका बालबच्चाहरू लागु औषधमा धेरै व्यक्तिहरू फँसेका छन्। थाहा छ तपाईँहरूलाई लागु औषध भनेको के हो थाहा छ? हो, लागु औषध भनेको तपाईँको खाने अब के के आउँछ, नसालु पदार्थहरू जो खाएर लट्ठ हुने, झ्वाम्म पर्ने, टोलाउने नसालु पदार्थहरू खाने, गाँजा, भाङ, धतुरो जस्तो चिजहरू, अब तपाईँको चाहिँ अब रक्सी सेवन गर्ने, मदिरा सेवन गर्ने होइन, तपाईँहरू चाहिँ अब त्यस्तो कुलतमा अहिले हाम्रा केटाकेटी बालबच्चाहरू धेरै लागेका छन्। यो उमेरमा तपाईँहरूले सकभर 8मा पढ्ने विद्यार्थीहरूले मोबाइल नचलाइदिनुहोस्, मोबाइलमा अनावश्यक साथी नबनाइदिनुहोस्। सकभर एसएलसी एसएससी दिइसकेपछि मात्रै मोबाइलको प्रयोग गर्नुहोस्। तपाईँहरूले मोबाइलमा अहिले यो उमेरमा न फेसबुक खोल्नुहोस् न टिकटक खोल्नुहोस्। टिकटक खोल्नुहोस् तर हप्तामा एकपटक बनाउनुहोस्, रमाइलो गर्नुपर्छ, जमाना अनुसार चल्नु पनि पर्छ। तर तपाईँहरू के गर्नु पर्यो, मोबाइलमै झुन्डिनु भएन। कुरो बुझिरहेको छ? र अर्को कुरो, लागु औषध दुर्व्यसनमा फस्नु भएन। त्यस्ता कुरोहरूबाट तपाईँहरू के हुनु पर्यो, सजग हुनु पर्यो। कुरो बुझ्नु भएको छ नि? यस्ता कुराहरू तपाईँहरूले सबै मैले देखेँ, यही उमेरका बच्चाहरू गाँजा खाइरहेछन्, चुरोट खाइरहेका छन्, रक्सी खाइरहेछन्, ऊ त्यस्तो झ्याङमा बसेर लुकेर खाइरहेछन् होइन। अब 8, 9 पढ्ने केटाकेटी लभ गरेका छन्। लभ गर्ने उमेर हो तपाईँहरूको होइन बाबा, लभ भनेको माया हो। माया त हामीले कुकुरलाई पनि गर्नुपर्छ, पर्दैन? गाई भैँसीलाई पनि त गर्छौँ, गर्नु परेन? त्यो माया र लभको माया, केटा र केटीको मायामा फरक छ। त्यही भएर हामीले विवाह पारी 20 वर्ष पारी, 20 वर्ष नपुगेर विवाह पनि गर्नु भएन। कुरो बुझ्नु भएको छ? ल, यी कुराहरू मनन गरिदिनु पऱ्यो है त। ल नमस्कार, नमस्कार। ल जानुहोस्, इन्जोय गर्नुहोस्।